नमस्कार, राधे राधे, प्रणाम।
राधे राधे हजुर, राधे राधे।
आज हामी पुराणमा छौँ। आज त हामी यो प्रसङ्गमा छैनौँ, तथापि कुनै दिन त हामी पक्कै पनि किसानकै छोराछोरी हौँ। अहिले हात हेर्दाखेरि पनि हाम्रा ठेला उठेका छन् अनौ थिचेको। म तपाईँहरूसँगबाट आज किसान सम्बन्धी एउटा प्रश्न गर्दैछु है। त्यो प्रश्नको सही उत्तर हामी पाउँछौँ भन्ने आशा राखेका छौँ। प्रश्न मेरो के हो भन्दाखेरि, हामी हलो जोत्न भनेर खेतमा जान्छौँ। खेतमा गइसकेपछि गोरुलाई जुवामा बाँध्ने अथवा जोता र जुवा राखेर बाँध्ने काम गर्दछौँ नि। अब भन्नुहोस्, यसरी जोत्न तयार गरेको जुवामा गोरु बाँधेको कार्यलाई त्यसलाई के नामले चिनिन्छ?
यो त साह्रो ज्ञानवन्त पो भयो त।
हुन त अब उहाँहरूले धेरै भयो पण्डित अहिले अब यहाँ पुराण वाचन गर्ने हुनुहुन्छ, त्यसैले उहाँहरूलाई यो नआउन स्वाभाविक हो।
होइन, म प्रष्टै भन्छु, कस्तो भने यो प्रश्न यसो हामी किसानका छोरा त हौँ, आर्जेर हामीले खानपिन गरेर पनि अगाडि बढिरहेका छौँ। तथापि हरेकको आफ्नो आफ्नो एउटा कर्म हुन्छ, जसमा चाहिँ त्यही कर्म गरिराख्ने किसानलाई चाहिँ अवश्य थाहा होला। अब हामी भनेको चाहिँ कथा वाचन गर्ने, म त कलाकार भजन गायक भएँ, म त पण्डित वर्गमा नपरे तापनि अब मैले भन्नुपर्दा चाहिँ अब के छ हाम्रो पुरानो परम्परा भने हलो जोत्ने पण्डितलाई के अरे घरमा नपुज्ने भन्ने कुरा पनि छ। त्यतातिर लाग्यो भने फेरि यता हाम्रो अर्को कर्म
धन्यवाद, धन्यवाद।
मुख्य कुरो चाहिँ त्यता हो।
गुरु आफ्नो पेसालाई जोगाएर राख्नु पर्दछ। धन्यवाद, धन्यवाद। गुरुजीले सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है।
अच्छा, त्यही पनि उहाँले भन्नुभयो होइन?
धन्यवाद। अब यो प्रश्न म दर्शकवृन्दमा पठाउँदैछु, तपाईँहरूले यसलाई कमेन्ट बक्समा लेखेर सहयोग गर्।